नमस्कार, मेरो नाम सबिन बराल, यस पुम्दीकोट कोट विकास समितिको कार्यालय सचिव। विगत 2.5 वर्षबाट म चाहिँ कार्यालयको जिम्मेवारी सम्हाल्दै आइरहेको छु र यसको स्थापना चाहिँ पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल नाराका साथ 2073 सालमा विशाल महायज्ञ लगाई 6 करोड 18 लाख नगद चन्दा स्वरूप प्राप्त गरी र 20 रोपनी जग्गा जग्गादाताहरूबाट प्राप्त गरी यस विशाल महादेव मूर्ति निर्माण गर्ने अठोट लिएर पुम्दीकोट कोट विकास समितिको यस दौरान आज 4 वर्ष 4.5 वर्ष पुग्न लागिसकेको छ र यत्रो कार्यप्रगति गरिसकेको छ। अहिले चाहिँ हामीले लगभग 13 करोड बराबरको कार्यप्रगति गरिसकिएको छ। यसमा चाहिँ नि 18वटा सटर, 18वटा कोठा एट्याच सहितको गुरु महाराज आश्रम र यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो ठुलो भवन छ। माथिको चाहिँ माथि दुई तला छ, माथिल्लो तलामा चाहिँ ध्यान केन्द्र बन्नेछ, तल्लो तलामा चाहिँ 3D museum हल बन्नेछ। र विशाल महादेव मूर्ति चाहिँ नि हाम्रो यस हिलटेङ पानी कम्पनीको जुन प्रबन्धक हुनुहुन्छ कमल जैनज्यू, उहाँबाट प्राप्त भएको छ। र यस विशाल महादेव मूर्तिले अब यस पोखरामा मात्र होइन, यस पुम्दी भुम्दीको चिनारी सर्वत्र नेपालमा नभइकन विश्व सामु चिनाउनेछ। र यत्रो कार्य प्रगति गर्दै आइराख्दा विभिन्न दौरान गर्दै जाँदा पनि अहिले यस पुम्दीकोट कोटी विकास समिति 2.5 करोड ऋणमा रहेको छ। यस ऋण भए बावजुद पनि समितिका सम्पूर्ण पदाधिकारीहरूले आफ्नो व्यक्तिगत जग्गालाई समेत धितोमा राखेर यसलाई निपुणता दिनुपर्छ, यो कामलाई सकाउनुपर्छ भन्ने ध्येयले नै सम्पूर्ण यस समितिका पदाधिकारीहरूले आफ्नो जग्गालाई पनि नै धितोमा राखेर काम ऋण लिएर अहिले काम भइरहेको छ। र अबको एक तिहारभित्र यस मूर्तिको सिबिलोक जुन पहिलाको बडी पार्टहरू फिटिङ हुन्छ र हाम्रो काम गर्ने कामदारहरू चाहिँ नि दीपावली मनाउन घर जानुपर्ने र दसैँपछि आएर चाहिँ यस मूर्तिलाई फिनिसिङ गर्ने योजना रहेको छ। आशा गरौँ, हेरौँ, अब यसले संसार सामु नै पुम्दी भुम्दी भनेर पोखरालाई नै र विश्व सामु नै नेपाललाई हिन्दू धर्मको रूपमा चिनाउनेछ भन्ने म लगभग मूर्ति राखिसकेपछि 60% काम चाहिँ सम्पन्न हुनेछ।
अच्छा, यो मूर्ति क्या इन्डियामा बनेको भन्ने सुनेको थियो।
हजुर।
भारतको कुन सहरमा?
यो मूर्ति चाहिँ नि हाम्रो भारतको मथुरामा चाहिँ नि निर्माण भएको मूर्ति हो।
अर्को कुरो पनि सोध्न मन लाग्यो, मथुराबाट यहाँसम्म आइपुग्दा कति दिन लाग्यो रहेछ?
हजुर। यस्तो मथुराबाट यो निर्माण स्थलसम्म यस मूर्ति आउनलाई हाम्रो 7-8 दिन भन्सारमा रोकिनु पर्यो र भन्सार मात्रै हाम्रो यस मूर्तिको लागि 15 लाख लागेको छ। यो समितिले पनि तिरेको छ, भन्सार छुट पनि भएको छैन। र मूर्ति चाहिँ नि भन्सारमा 8 दिन बस्यो, आउँदा टोटल गरेर 14-15 दिन लागेको छ। 12वटा गाडीमा चाहिँ नि सम्पूर्ण मूर्ति चाहिँ नि यहाँ आइपुग्यो।
के यो मूर्ति हाम्रो नेपालमा बन्न कति सम्भव कस्तो थियो होला त्यति यसको
12वटा ट्रकमा।
यस्तो हामीले चाहिँ नि यस पुम्दीकोट कोट विकास समितिमा यस विशाल महादेव मूर्ति निर्माण गर्ने भनेर, पहिला उठेको मूर्ति निर्माण गर्ने भनेर हामी कहाँ छ त नेपालमा यसको सम्भव्य स्थल अथवा कहाँ छ भनेर खोज्दै जाँदा काठमाडौँको सागामा चाहिँ नि बनेको थाहा पाइयो र उहाँ जाँदाखेरि बुझ्दै जाँदा हाम्रो कमलजनज्यूसित भेट हुन पुग्यो।
अध्ययन?
उहाँले चाहिँ नि के भन्नुभयो भन्दा, म चाहिँ सबै तपाईँहरूलाई नेपालमा चाहिँ नि अब यो गर्न चाहिँ नि असम्भवै छ डिजाइनको लागि होइन, त्यही भएर म तपाईँहरूलाई सहयोग मात्रै गर्छु। मैले चाहिँ लगभग 6-7 करोड उहाँ दान गरेँ, अब चाहिँ नि मैले त्यहाँ चाहिँ मूर्ति दिन सक्दिनँ भन्नुभएको थियो उहाँसँग पुग्दा पनि। जब उहाँ यहाँ आउनुभयो, यहाँ उहाँको मनै परिवर्तन भयो कि म यो ठाउँमा मूर्ति जति लागे पनि दिन्छु र यसका लागि सम्पूर्ण खर्च आफूले बेहोर्ने जिम्मा लिएर चाहिँ नि उहाँले यो स्ट्रक्चर डिजाइनबाट सम्पूर्ण हामीले नेपालमा नभेटेको हुनाले इन्डियामै उहाँले आफूले कन्ट्याक्ट गरेर चाहिँ सम्पूर्ण यो तलको मूर्ति राख्ने बेस भवन, यो जुन चाहिँ नि नागरिक उड्डयन प्राधिकरणले चाहिँ नि इन्टरनेसनल एयरपोर्ट बन्ने भनेर चाहिँ नि हामीलाई चिठी पठायो।
हजुर।
यत्रो यसै त टप छ 1300 मिटरको, त्यहीमाथि अझ मूर्ति 108 फिट उठाउँदाखेरि भोलि पर्सि केही यो उड्डान क्षेत्रमा केही प्रभावित पो हुने हो कि भनेर चाहिँ नि हाइट घटाउन।